सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा फेरि पनि परमेश्वरको वचनबाट केही कुरा बोल्न चाहन्छु। फिलिपी 2:5बाट यसरी भन्छ कि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। येशू ख्रीष्ट एउटा परमेश्वरको पुत्र भएर पनि, भन्ने भने परमेश्वर आफै भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिरहने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन मानिसको रूप धारण गरिकन उहाँ यो संसारमा आउनुभयो र क्रुसमा हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति दुःख कष्टलाई सहनुभयो, हाम्रो निम्ति पीडित बन्नुभयो उहाँ क्रुसमा, हाम्रो निम्ति उहाँ बेसहारा बन्नुभयो, हाम्रो निम्ति सहायताहीन हुनुभयो, केवल अनि केवल हाम्रो अपराधको निम्ति उहाँ पेलिनुभयो भनेर वचनले भन्दछ। अर्थात् येशू ख्रीष्ट संसारमा आएर क्रुससम्मै आज्ञाकारी हुनुभयो र मृत्युसम्मै आज्ञाकारी रहनुभयो। र नौले भन्छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च नाउँ प्रदान गर्नुभयो, जुन प्रदान गर्नुभयो र जो हरेक नाउँभन्दा उच्च छ। जुन नाउँ चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई प्रदान गर्नुभएको छ, त्यो नाउँ चाहिँ हरेक देवहरूभन्दा, हरेक ईश्वरभन्दा, हरेक शैतानको शक्तिभन्दा माथि राख्नुभएको छ। भन्दछ कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँको अघि घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति ख्रीष्ट येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्छ, प्रभु भनी स्वीकार गर्नुपर्छ भनेर वचनले भन्दछ कि ख्रीष्ट येशूको नाउँ चाहिँ सबैभन्दा उच्च छ प्रियहरू, किनकि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको नाउँलाई हरेक संसारको देवहरूभन्दा, हरेक शैतानको शक्तिभन्दा, हरेक शैतानको नामहरूभन्दा येशू ख्रीष्टको नाउँ चाहिँ सबैभन्दा उच्च छ। र वचनले भन्दछ, एक दिन हरेक मानिसले, हरेक सास हुने प्राणीले एक दिन परमेश्वरको अघि घुँडा टेक्नुपर्छ, उहाँलाई प्रभु र मुक्तिदाता हो भनिकन एक दिन घुँडा टेक्नुपर्छ भनेर वचनले भन्छ। त्यो भएर म तपाईँलाई आज प्रियहरू यो कुरा बताउन चाहन्छु कि ढिलो नगर्नुहोस् मुक्तिदाता येशू ख्रीष्टलाई चिन्नको लागि, विलम्ब नगर्नुहोस् त्यो मुक्तिदाता ईश्वरलाई आज यस पृथ्वीमा हुँदैखेरि यो आत्मा दिनुहुने परमेश्वरका हातमा जानु अघि नै तपाईँले परमेश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ, त्यो उच्च नाउँमा विश्वास गर्नुपर्नेछ। अनि जुन नाउँमा चाहिँ मुक्ति दिन शक्ति उहाँसँग छ, अनि मृत्युलाई जित्नुहुने प्रभु चाहिँ उहाँ नै हुनुहुन्छ। वचनले यही कुरा भन्छ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि तपाईँले ढिलो नगर्नुहोस् कि मुक्तिदातालाई आफ्नो जीवनमा स्वीकार गर्नको निम्ति, किनकि उद्धार अनि मुक्ति त्यही नाउँमा छ। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ भनेर येशूले भन्नुभयो। उहाँमा जीवन छ, उहाँमा मृत्यु पछिको पुनरुत्थान छ, किनकि उहाँले मृत्युलाई जितिकन बौरी उठ्नु भएको प्रमाण हामी बाइबलमा पाउँछौँ प्रियहरू। अनि तपाईँले इतिहासमा हेर्नुभयो भने तपाईँले त्यो कुरा पाउनुहुन्छ। उहाँमा मात्रै मुक्ति छ, उहाँमा मात्रै उद्धार छ, उहाँ बाहेक कोही व्यक्तिले उद्धार पाउन सक्दैन प्रियहरू। किनकि उद्धार पाउनको निम्ति, मुक्ति र जीवन पाउनको निम्ति उहाँको नाउँभन्दा अरू कुनै नाउँ छैन भनेर वचनले भन्दछ प्रियहरू। त्यो कारणले गर्दा आज म तपाईँको बिचमा यो सुनौलो मौका र यो एउटा सुनौलो सन्देश, मुक्तिको सन्देश तपाईँहरूलाई सुनाउन चाहन्छु कि येशू ख्रीष्ट नै जीवनको बाटो हुनुहुन्छ। सबैलाई जय मसीह।